आजको यस युग निर्माण दिवस एवं सहृदयता दर्शनको प्राक्कथन पुस्तक लोकार्पण समारोह तथा युग निर्माण महिला समाज नेपालका उपाध्यक्ष तथा आजको यस कार्यक्रमका सभापतिज्यू र जरोकिलो महाअभियानका सङ्कल्पकर्ता युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यू र जरोकिलो महाअभियानका संस्थापक उपाध्यक्ष डाक्टर गोविन्द शरण उपाध्यायज्यू र गुरुआमा र आजको यस मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण र हामीलाई इन्टरनेटको माध्यमबाट हेरिरहनुभएका सम्पूर्णहरूलाई म नमस्कार गर्न चाहन्छु। आजको यस युग निर्माण दिवस कार्यक्रममा केही आफ्ना भनाइहरू राख्नु पाउँदा ज्यादै आज खुसी पनि भएको छु, किनकि आज युगद्रष्टा महागुरुको आजको जन्म दिवस तथा आजको युग निर्माण स्थापित भएको दिन भएकोले उहाँलाई जन्मदिनको धेरै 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 शुभकामना मन्तव्य राख्न चाहन्छु। र हामी एउटा स्वाभाविक रूपमा हामीलाई एउटा महान भन्नुपर्छ, हामी सम्पूर्णलाई एउटा विशेष दिन भएको छ आजको युग निर्माण दिवस मनाइरहेका छौँ। हामीले यस्ता व्यक्ति पाएका छौँ जुन संसार विश्वले नपाएको व्यक्ति आज नेपालमा पाएका छौँ। यो तपाईँ हामीलाई लाग्छ राजनीतिक दर्शन किन नहोस्, सामाजिक दर्शन किन नहोस् र थुप्रै दर्शन भए पनि नेपालमा नै केन्द्रबिन्दु बनेर सारा विश्वलाई हल्लाउने एउटा हामीले जुन जरोकिलो महाअभियान स्थापित गरेका छौँ, सर्वप्रथम हामीलाई सौभाग्य अवसर मिलेको छ र उहाँहरूका एउटा शिष्यको रूपमा र उहाँको एउटा कार्यकर्ताको रूपमा, उहाँको एउटा शुभचिन्तकको रूपमा हामीले काम गर्नु पाउँदा धेरै आज हामी खुसी भएका छौँ। र हामीले आज जुन जरोकिलो महाअभियान अन्तर्गत रहेर काम गर्नु पाउँदा पनि हामीलाई एकदम ठुलो काम गरेको जस्तो अनुभव भइरहेको छ। सारा विश्व परिवर्तन भइरहेको अवस्थामा र सारा विश्वलाई नै केन्द्र, नेपाललाई नै केन्द्रबिन्दु नै राख्ने उद्देश्यका साथ हामीले काम गरिरहेका छौँ। र यसै क्रममा जरोकिलो महाअभियान अन्तर्गतको जुन विशिष्टीकृत संस्था अखिल नेपाली विद्यार्थी सङ्घ जुन फरक ढङ्गले नेपालमा फरक ढङ्गले एउटा व्यक्ति निर्माण गर्नको लागि र व्यक्ति निर्माणको माध्यमबाट समाज परिवर्तन गर्नु सकिन्छ, देश परिवर्तन गर्नु सकिन्छ भन्ने जुन उद्देश्यका साथ जरोकिलो महाअभियानले एउटा स्थापना गरेको अखिल नेपाली विद्यार्थी सङ्घको तर्फबाट हामी काम गरिरहेका छौँ। र यसमा विद्यार्थीलाई चरित्रवान, संस्कारी र नैतिकवान बनाउनका लागि पनि हामीले अखिल नेपाली विद्यार्थी सङ्घबाट काम गरिरहेका छौँ। र साथै स्थितिगत्यात्मक प्रगतिवाद र अवलम्बन गरेर स्वक्रियात्मक प्रगति, स्वक्रियात्मक भएर हामीले काम गर्नको लागि पनि हामीले काम गरिरहेका छौँ। र साथसाथै राष्ट्र निर्माणको लागि चाहे त्यो राजनीतिक परिवर्तन होस्, चाहे सामाजिक परिवर्तन होस् र थुप्रै कामको लागि पनि हामीले अखिल नेपाली विद्यार्थी सङ्घले काम गर्नेछ। र आज हामी प्रतिबद्धता साथ म भन्न चाहन्छु, आजको युग निर्माण दिवस र हाम्रा गुरुको जन्म दिवसकै दिन हामी के प्रतिबद्धता गर्न चाहन्छौँ भने एउटा व्यक्ति निर्माणको माध्यमबाट सारा विश्वलाई परिवर्तन गर्न सकिन्छ। जब नियतै खराब छ भने परिवर्तन कसरी सम्भव छ? पहिले त आफू चरित्रवान हुनु पर्यो। सारा भाषण भन्दा पनि आफै व्यक्ति स्वयं आफू परिवर्तन भएर मात्र सारा विश्वलाई हल्लाउन सकिन्छ। चाहे त अहिलेको माइक्रोसफ्टको बिलगेट्स किन नहोस्, थुप्रै थुप्रै राजनीतिक सिद्धान्त किन नहोस्, हामीले जुन माइक्रोसफ्ट कम्पनीले ल्याएको प्रोडक्ट जुन अपरेटिङ सिस्टम छ, त्यो जुन अपरेटिङ सिस्टम छ सेम सिस्टम हामीले राजनीतिक परिवर्तनको लागि सारा विश्वलाई राजनीतिक परिवर्तन देखाउनको लागि आज हामीले एउटा सिस्टम उत्पादन गरेका छौँ। त्यो एउटा राज्य राष्ट्र सिद्धान्त, जुन राज्य राष्ट्र सिद्धान्त जुनसुकै देशमा पनि लागू भए पनि हामीले जब राज्य राष्ट्र सिद्धान्त लागू भइसक्यो भने त्यहाँमा हामीले विभिन्न प्रोग्राम अपरेटिङ सिस्टममा जुन प्रोग्रामहरू इन्स्टल अनइन्स्टल गर्छौँ नि, चाहेको अनुसार हामी प्रोग्राम इन्स्टल गर्न सक्छौँ र नचाहेको अनइन्स्टल गर्न सक्छौँ। तर हामीसँग के हुन्छ, सिस्टम त हुन्छ नि, जुन अपरेटिङ सिस्टम, त्यही हो। राजनीतिक परिवर्तनको लागि पनि हामीसँग राज्य राष्ट्र स्थापना गर्न सक्यौँ भने, नेपाललाई केन्द्रबिन्दु राखेर गर्नु सक्यौँ भने पनि हामीले सारा विश्वलाई एउटा विकासको बाटोमा हामी अगाडि बढाउन सकिन्छौँ। साथै अखिल नेपाली विद्यार्थी सङ्घले अनुसन्धान, उद्यमशीलता र विकासको लागि सधैँ प्रेरणा भएर अगाडि लाग्नेछ। र साथै एउटा व्यक्ति परिवर्तनको माध्यमबाट सारा विश्व, देश, समाजलाई, राष्ट्रलाई पुनर्निर्माण गर्नु सकिन्छ, नेपालको पुनर्जागरण पुनर्जागरण गर्नु सकिन्छ भनेर पनि हामी काम गरिरहेका छौँ। र साथै सम्पूर्ण युवाहरू र सम्पूर्ण यहाँहरूलाई म आह्वान के गर्न चाहन्छु भने हामीले धेरै 2300 वर्षपछि र नेपालमा 2300 वर्षपछि र विश्वमा 150 वर्षपछि जुन राज्य राष्ट्र सिद्धान्त आएको छ, उहाँ हाम्रै गुरु डाक्टर युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीको जुन जन्मदिन भएको दिनदेखि नै हामी एउटा सौभाग्य भएका छौँ। हामीले एउटा व्यक्ति पाएका छौँ जुन हामी उहाँकै छत्र छायामा रहेर काम गर्ने अवसर पाएका छौँ। यो कमैलाई पाउँछ। आफै सोच्नुहोस् न, हामी ठुल्ठुला क्यानाडा, युएसए थुप्रै देशका हामी उदाहरण दिन्छौँ। अब त्यो दिन कुनै बेला हामी नेपाल पनि है यस्तो छ जुन उहाँकै नेपालबाट नै केन्द्रबिन्दु भएर जुन सारा विश्वलाई हल्लाउने राज्य राष्ट्र सिद्धान्त आएको छ, सहृदयता अर्थतन्त्र आएको छ भनेर हामीले जुन भन्नु सक्छौँ, उदाहरण दिन सक्छौँ, त्यो नै हामी सबैभन्दा ठुलो कुरा रहनेछ। साथै आज फेरि पनि आज युगनिर्माण दिवस तथा हाम्रा गुरु महागुरु युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीलाई जन्मदिनको धेरै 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 शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यहाँ राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।